हेलो साथीहरू, फेपुला टासिदेले, welcome to my moon blog. तपाईहरुलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म नानाको घरमा आइसकेको छु। हुन त म बिहानै पनि आएर कामहरू सकाएर अघि दिउँसो गएर अनि फेरि आएको, नानीलाई गिफ्ट लिएर आएको। साथीहरू, यहाँ चाहिँ के चल्दैछ दाजुभाइको? बाहिरै बसेछ ड्याम्मै दुईजना दाजुभाइ। अब भित्र को को छ म देखाउँछु है त। यहाँनिर चाहिँ बेबीको डेकोरेसन बनाएको, डेकोरेसन चाहिँ यस्तो छ साथीहरू, नानीको डेकोरेसन। आज चाहिँ मेरो दिदीको छोराको पास्नी हो है त। तर यहाँनिर यो घाम उताबाट घाम आएको छ, यताबाट अँध्यारो छ, त्यही भएर राम्रो चाहिँ आएको छैन।
यहाँ अलिकति लाग्यो
यहाँनिर चाहिँ पूजा भइरहेछ।
तरीको झरी हुन्छ हौ।
अघि मैले चिनी सकिया छ दिदी भनेको नि।
Mommy, serious?
मङ्गलिकामा थियो होला हौ चिनी बरु।
अलि सखर भयो।
लगभग आधी घन्टा 45 मिनट लाग्छ।
झन्डै 2 घन्टा लाग्छ सक्नु।
Tomato I ever seen. Wait.
हुन्छ
The tiniest tomato I ever seen. The green one is not taco.
ला किन एउटाको मात्रै गर्ने अनि?
हुन्छ।
Oh my god.
ओम ऋतं ब्राह्मण नयन्तु देवाग्रत ब्रुवन् जस्ते ओम ब्राह्मण विद्या तस्य देव असन्नस्य ओम पुरुषनारायण स्वाहा। ओम श्री सत्यलक्ष्मी च ब्राह्मण नयन्तु देवाग्रत ब्रुवन् जस्तो ओम ब्राह्मण विद्या तस्य देव असन्नस्य ओम पुरुषनारायण नमः स्वाहा। ओम श्री सत्यलक्ष्मी च पत्न्या भौ रात्रि पार्श्वनि व्यातमिष्टनि खाडाममै खा सर्वलोकम मयि खाड पुरुषनारायण स्वाहा। ओम पुरुषनारायण स्वाहा। ओम पुरुषनारायण स्वाहा। पुरुषनारायण स्वाहा। ओम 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 पुरुषनारायण स्वाहा। नारायण स्वाहा। नारायण स्वाहा। ओम विष्णुर्णतं दीर्घां प्रभुतं ज्या पार्थिवाणी भीममेर्जागुंसि जोस्तवाद परगुंसि रत्नं चक्रमाण धौरुगाय विष्णुवेतो ओम विष्णवे नमः स्वाहा। ओम विष्णु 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 ध्रुव शिव विष्णु मसि विष्णवेतो ओम विष्णवे नमः स्वाहा। ओम तदस्य प्रियमयि पातु अस्यां नरो यत्र देवयो मदन्ति पुरुक्रमस्य बन्धुरुषा विष्णु पदे परमे मध्व उत ओम विष्णवे नमः स्वाहा।
हेलो साथीहरू, मैले चाहिँ यहाँ प्याजी पकाउँदैछु। यहाँ कस्तो मधुरो आयो। यहाँनिर चाहिँ प्याजी पकाइसकेको छु। यहाँ प्याजी पकाउँदैछु। यहाँनिर चाहिँ अब यति पकाउनु छ साथीहरू। आज चाहिँ छोराको पास्नीको लागि चाहिँ हामीले चाहिँ यस्तो प्रिपेयर गर्दैछु। मैले चाहिँ प्याजी पकाउँदैछु, अरूले नि उता काम गर्दै हुनुहुन्छ। अहिले म देखाउँछु ल साथीहरू। ल है, हामी चाहिँ यहाँनिर धममा धम दिदी बहिनी भएर
कर्म निर्विघ्न
म मेरो दिदीले चाहिँ रोटी पकाइरहनु भएको छ स्वार लगाएर।
रोटी पनि यस्तो भयो
हेर्नु सक्नुहुन्छ रोटी।
छैन त हेर्नु त।
नानाले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ, मैले चाहिँ प्याजी पकाउँदैछु। हाम्रो कार्यक्रम धम्माधम हुँदैछ है साथीहरू।
उता चाहिँ पुरेतले पढिरहनु भएको।
नाना के गर्नु भएको?
गेङ गेङ रोटी
गेङ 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 रोटी पोल्नु भएको। यस्तो धेरै मेहनत चाहिँ किन हौ?
कान्छ छोराको, अनि मेहनत गर्नु परेन त
आयो,
जिन्दगीमा बुढेसकालको छोरा।
तपाईँका छोराछोरी के के खान्छन् आफै खुवाउनु, म जान्दिनँ। मैले
छोराको लागि यति त मेहनत गर्नु पर्यो नि त होइन?
त्यही त, त्यही पनि कान्छ छोरा। अनि कान्छ छोरा सबैभन्दा प्यारो हुन्छ अरे सबैलाई भनेको सुनेको, त्यही भएर।
आयो आयो, म चाहिँ अनुहार नदेखाएको क्या अहिले, मेरो यहाँ हालत यस्तो छ कि अहिले भरे राम्रै भएर आएपछि मात्रै। अब सक्न आँट्यो नि, पकाएर सक्न आँट्यो नि, अब
पकाएर सक्नु।
पकाएर सक्न आँट्यो गाइस। रोटीहरू यस्तो दामी दामी भइरहेको, कडै कडाइवटा रोटी है त।
खालि फोटो बनाउनु
फेरि मोबाइल च्याप्छ।
म भन्दा अगाडि
तिमी चाहिँ कहिले ढिलो आउनु लाग्यो?
भर्खर आइपुगेको
सक्छु।
हाम्रो आमा।
गालामा ठ्याम्म दिनु रहेछ त।
सन्चै हुनुहुन्छ?
दुखिरहेछ यता,
के भएको छ अरे?
दुखिरहेछ अरे।
दुखिरहेछ यता।
ए हाँसिरहेछ उता बाजु पनि। खानेकुरा कस्तो छ आसु?
Hello, hi, how are you? Good. Okay. Are you eat now? I eat.
Are you hungry भन्नु न।
नहङ्ग्रे भोलि
खानेकुरा कस्तो छ आसु?
बङ्गाली फोथिके दाममा आएन नि तिमीलाई हङ्ग्री ताम।
एकदम गुड छ, एकदम गुड छ।
आयो मार्नुहुन्छ।
मैले बुझेँ यो चाहिँ उसको घुँडे।
सबैले खाइसक्यो, मेरो मात्रै डल्लै बाँकी छ।
बुझौँ क्यान खेपाले
यहाँ खाइसकेर पुरा गफ लडाइरहेछ।
क्यान खेपाले हौ मासु।
मेरो टर्न।
तिग्रो।
पास्नीमा आएर पुलाउ खाँदैछ। पुलाउ यसलाई के भन्छ नाना? पुलाउ होइन, पुलाउ भालेको मासु। आयो रातो भाले पिक पिकको मासु।
आमाहरूलाई चाहिँ नलिएर आएको?
आउँदैन आमा।
बाउ त माथि नै थियो, कतिखेर आयो?
आयो, हामीभन्दा अगाडि आयो।
ए कसले ल्यायो?
हामी आउँदा भर्खर पसेर
कसले ल्याइदियो कि आफ्नै गाडीमा?
आफै जान्छ त।
ए
आज मात्रै सजिलो लाग्यो साडी लाउनु मलाई।
किन
फर्स्ट टाइम हो आज सजिलो लागेको जिन्दगीमा।
किन त्यस्तो लाग्यो?
थाहा छैन।
अरू बेला चाहिँ के नमिलेर त्यस्तो अप्ठ्यारो लाग्थ्यो?
ए घरिको साया मिल्दैन, घरि मुजा समातेर यसरी हिँड्नु पर्ने।
के हो त्यो पहेँलो भित्र चाहिँ? हो त्यहाँ पहेँलो देखियो।
पेटीकोट लाग्यो रातो होइन।
ल हेर्नु नि हौ हँसाइ बाबारे।
ला यो मेरो यहाँ देखेर मान्छे हाँस्नु नगर भिडियो।
ए के हो दादा, भएको त देखाउने हो त।
यहाँ नानीले सबै ल्याएर लगाइदिएर
खाना ना भएको त देखाउने हो त।
ला
भएको भने सबै
चोर लाग्यो भने साह्रो पर्छ, सिसी क्यामेरा राम्रो हेर्नु नि
एउटाले साडी लगाएको होइन, भित्रको बाहिर
आमा
नाना।
बाहिरको भित्र।
चोर लाग्यो भने चाहिँ साह्रो पर्छ, सिसी क्यामेरामा हेर्दै गर्नु नि।
ला मारो
सिसी क्यामेरा होइन, आफ्नै क्यामेरामा हेर्दै गर्दा पनि हुन्छ। ल हेर्छ कुटाले ओए
आयो हेर्नु नि हौ, हे भगवान्।
जिन्दगीमा
ठ्याक्कै ऊ छ हौ।
मार्नु मलाई
मार्नु मलाई है।
के को सिसी क्यामेरा हेर्दै
नि
म भात खाने छोडेर यहाँ भिडियो गरिदिएको क्या।
हाँस्नु नि मान्छेलाई
वाफले मार्नु त झुक्कियो, तर झुक्किने।
बेबी बेबी
बाई रियाज।
मान्दैन। यताबाट
खै
एक पाटा हेर्ने बानी भएछ।
अँ त्यो हस्पिटलमा एकपल्ट सुताएर नि बानी त्यस्तो भयो,
त्यो किनभने म हस्पिटलमा 2.5 महिना बसेको लगभग।
हुन्छ हुन्छ,
बानी त्यस्तो भयो।
कति लामो देखेको नि।
टिका लगाइदिन्छु ल।
उहाँ हुन्छ हो त।
यो
कालो सानो ए यता यता यता।
यो माला चाहिँ भएन अरे नाना, भएन नाना।
होइन लामो मानेन लाउने।
ए अनि चिलाउँछ नि त अनि। बाई हाँसिदेऊ न, अरू बेला त कम्ता हाँस्दैन थियो त।
ए आज उसलाई रिस हाँस्नु
उयो लुगा यस्तो गर्नु न, बोलाउनु नि छेउमा गएर जानु त।
यता हौ कसले हो डल्लेलाई अनि कहाँ हो अनि माम खानु भएको आजदेखि हो? आमै नानी आजदेखि मामी खाने हो, माम खाने हो। आमै गोदी नलाम्ला हाँसेको। आज माम खाने हो।
आमा छोराको गफ।
अब भोलिदेखि गम क्या गम हान्दिने नि छोरो नि, बल्ल खाने हो भोलिदेखि नि। कति यति यति खान्छ, त्यति खान्छ, खान्छ।
सानोले खान्छ भोलिदेखि माम। ल भोलिदेखि मम्मीले माम बनाएर खाने खाने ल नखाने खान्छ, ऊ खान्छ खान्छ। लुगा सबै भिजेछ नि हौ मङ्गली दुधले।
फेर्दैन, चिसो लाग्छ।
फेर्दैन होला।
चामल पिसेर खुवाउँदा पनि हुन्छ नि, पकाएर नि।
बेबी बाई। के गरेको? अबि टाउको उठायो। के गरेको भाइले? भाइले के गरेको? ए हाई गरेको, हाई गर्दैछ।
निन्द्रा लागेको।
अहिले सुतेर उठेको उठ्नु त।